साथीहरू नमस्ते। जस्तै हामीले एप्लिकेसनमा सर्च गर्छौँ नि, जति जनि एप्लिकेसन छ त्यो सबै एप्लिकेसन मोबाइलभरिकै पुरै एप्लिकेसन कतिमा हामीले सर्च गरेको हुन्छ नि, त्यो सर्च हिस्टोरी छ नि पुरै डिलिट गर्नको लागि मैले एउटा भिडियो समेटेर बनाएको छु, हेर्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्नुहोला।
मोबाइलभरिकै सम्पूर्ण एप्लिकेसनको सर्च हिस्टोरी डिलिट गर्ने तरिका यस प्रकार छ, हेर्नुहोला। र यसरी नै म जस्तै यसरी पहिले क्रोम ब्राउजरलाई थिच्नुहोला, क्रोम ब्राउजरमा जानुहोला, त्यसपछि यहाँ सर्च हिस्टोरीमै यहाँ थिच्नुहोला र त्यहाँ my activity भनेर सर्च गर्नुहोला। हाम्रो सर्च गरेको छु, यहीँ देखाइरहेछ my activity, my activity यसरी सर्च गर्नुहोला। यहाँ फर्स्टमा आएको my activity छ नि, यसलाई थिच्नुहोला। थिचेपछि यसरी आउँछ। यसरी इन्टरफेस खोल्यो भने यसरी माथि गर्नुहोला र अनि त्यस पछाडि यहाँ हेर्नुहोस् यो कति छ, यहाँ सबै देखाएछ, सबै देखाइरहेछ। गुगलमा, क्यामेरामा, जे केमा छ तपाईँले सर्च गरेको, गुगल प्ले स्टोरमा, युट्युबमा जम्मै यहाँ देखाइरहेछ, सब हिस्टोरी देखाइरहेछ। यहाँ के के सर्च गरेछौँ यो सब डिलिट गर्न मिल्छ। यो बिन जस्तै टिकमा पनि देखाइरहेछ, यस्तै अनेक जति नोटिफिकेसन छ सबै देखाउँछ कि हामीले जे पनि सर्च गरेछौँ। यसरी हामी यहाँ डिलिट भन्ने अप्सन छ, यहाँ वान बाई वान पनि गर्न सक्नुहुन्छ अनि पुरै पनि डिलिट गर्न सक्नुहुन्छ। जस्तै यसरी थिच्नुभयो होइन, यसरी थिच्दाखेरि अब जस्तै यहाँ अल, यहाँ last hour, last date, all time, custom range भनेर भनेछ। यो अल टाइममा यसमा थिच्नु होला यसरी, अनि यसरी सिलेक्ट गर्दा जस्तै पुरै भयो। तपाईँलाई एउटा मात्रै डिलिट गर्न छ भने यसरी हटाएर जस्तै यसको डिस्कभरको मात्रै यसरी एउटा नेक्स्ट हान्नुभयो भने यसरी यहाँ डिलिट आउँछ, एउटा मात्रै डिलिट भयो। तपाईँलाई सबै एकैपल्ट डिलिट गर्न छ भने यसरी ब्याक गएर फेरि यसरी नै ब्याक आउनु होला। यो डिलिटमा थिचेर यो अल टाइममा थिचेर यो सिलेक्ट अलमा, यो सिलेक्ट अल गरेर नेक्स्ट गर्नुहुन्छ, गर्नु होला। त्यस पछाडि यहाँ डिलिट गर्नु होला। यसरी डिलिट गर्नुभयो भने पुरै डिलिट हुन्छ। डिलिटेड कम्प्लिटेड भनेर देखाइसक्यो। यसरी तपाईँको सम्पूर्ण सर्च हिस्टोरी डिलिट भयो, यसरी देखाउँछ, पुरै डिलिट भइसकेको हुन्छ। जति छ सब डिलिट छ, देखाएकै छैन अब त्यो, सब डिलिट भइसक्यो। यस्तो हुन्छ। यसरी नै तपाईँहरूको पनि इन्टरफेसको नो एक्टिभिटी भनेर यसरी नै देखाउँछ।